सत्ताले के भनेको, प्रतिपक्षले के भनेको र यहाँहरूका सल्लाह के हुन्, सुझाव के हुन्, त्यो कुराहरू आउँछ। त्यसैले मान्यजीहरू आसन ग्रहण गरिसकेपछि अनि के गर्ने भन्ने कुराहरू गरौँला। त्यसैले मान्यहरू आसन ग्रहण गर्नुहोस् र वातावरण बनाऊ। मान्य सदस्यहरू, सभा सञ्चालन गर्ने भने यहाँहरूको हो, यहाँहरूले वातावरण बनाउनु पर्ने हो। त्यसले गर्दा आसन ग्रहण गरेर एक एकजना मान्यहरूलाई सत्ताको पक्षबाट र प्रतिपक्षबाट मैले समय दिन्छु। आसन ग्रहण गरेर वातावरण बनाउनुहोस्। मान्य सदस्यहरू, बोलेको यहाँ सभामुखले केही पनि सुन्न सकिरहेको छैन। त्यसले गर्दाखेरि एक एकजना बोलेपछि सुन्न सक्ने वातावरण पनि बन्छ। त्यसको लागि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सभामुख महोदय, लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो, तर सङ्ख्याका पहाडहरू जनचाहनाको सामु गर्ल्याम गुर्लुम ढलेका इतिहासहरू, अनुभवहरू हाम्रो वरिपरि छन्। सरकारले यसतर्फ ध्यान दिइराखेको देखिँदैन। म सरकार यसतर्फ पनि बेखबर जस्तो देखिराखेको छ। सभामुख महोदय, यति बेला सरकारले 2/3 सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटङ्की विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत करतुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती, बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। कहिलेकाहीँ लाग्छ सबैले आज एउटा प्रश्न गरिराखेका छन्, 4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो? मान्छेले यो खोजिरहेको छ र सोचिरहेको छ। सायद सरकारलाई 4 महिना पर्खने धैर्यता छैन। सरकार आफ्नो औचित्य गुमाउँदै गइरहेको छ। जुन प्रयोजनको लागि सरकार बनेको दाबी गर्दै आइराखेको थियो, ती सबै औचित्यहरू नाकाम साबित हुँदै गइराखेका छन् र औचित्य साबित गर्न सकिरहेको छैन। सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला 4 महिना अगावै सरकार विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकलाई बर्खास्ती गर्ने निर्णयमा पुग्दछ। यहाँ गजबको कुरा सुनिरहेको छ। हुनुपर्ने थियो एउटा कुशल व्यवस्थापकलाई पुरस्कृत गर्ने, राम्रो काम गर्नेहरू पुरस्कृत हुन्छन् भन्ने एउटा सन्देश प्रवाह गर्नुपर्ने, सबै राष्ट्र सेवकहरूको मनोबल उच्च बनाउनु पर्ने र राष्ट्र निर्माणमा सबैलाई लाग्न उत्प्रेरित गर्नुपर्ने कुरा यसो थियो। तर सरकार उल्टै बाटो हिँडिराखेको छ। म केही दृष्टान्त राख्न चाहन्छु सभामुख महोदय। नेपालमा लोड सेडिङको अन्त 2072-73 पछि भयो। यहाँ भन्ने गरिएको छ लोड सेडिङको अन्त सरकारका मन्त्रीले हाकाहाकी भनिरहनु भएको छ, लोड सेडिङको अन्त अमुक राष्ट्रको कारणले भयो, मित्र राष्ट्रको कारणले भयो। तथ्यहरूले भनिराखेका छन् 2072-73सम्म भारतबाट आयात गर्ने बिजुली 34% हिस्सा थियो नेपालमा। तर कुलमान घिसिङलाई प्रबन्ध निर्देशक बनाएर ल्याएको अर्को वर्षमा हेर्दा केवल त्यो प्रतिशत 35 मात्र पुगेको छ, 34बाट 35% मात्र भएको छ। कुलमान घिसिङ नियुक्ति भएको 45 दिनभित्रमा काठमाडौँ र पोखरा लोड सेडिङ मुक्त भएको छ। सभामुख महोदय, अब यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग हुँदा हुँदै अनि लोड सेडिङको अन्त भारतको कारणले भएको हो, मित्र राष्ट्रको कारणले भएको हो, अरू अरू कारणले भएको हो, यसो भनिरहनुको अर्थ के हो? यसो किन भनिरहेको छ सरकार? हामी जवाब खोजिरहेका छौँ सभामुख महोदय। यस सँगसँगै लोड सेडिङको अन्त्य त भयो, हाल 99% जनताले विद्युत पहुँच पाएका छन्। पहिले वर्षायाममा समेत भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था थियो। विगत 3 वर्षदेखि नेपालले भारतलाई विद्युत निर्यात गरिरहेको छ। 79-80मा विद्युत निर्यातबाट करिब 18 अर्ब आम्दानी भएको कुरा हामी सबैलाई थाहा छ। बङ्गलादेशलाई पनि विद्युत निर्यात सुरु गरिएको छ। सहज आपूर्तिका कारण नेपालमा विद्युत खपत 3 गुणा वृद्धि पनि भएको छ। 20 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क अथवा न्यूनतम दस्तुर 30 रुपियाँ मात्रामा करिब 22 लाख घरधुरीले यो सेवा प्राप्त गरिराखेका छन् र निःशुल्क सेवा प्राप्त गरिराखेका छन्। विद्युत उत्पादन वृद्धि 8 वर्षमा 4 गुणा हुन पुगेको छ।
मान्य सदस्य संक्षिप्त गर्नुहोस्।
त यी सबै यो विवरणहरू या लामो एउटा फेरिस्त छ। यो सबै विवरणहरू हेर्दा एक राष्ट्र सेवकलाई, कुशल व्यवस्थापकलाई पुरस्कृत गर्नुपर्ने हुन्थ्यो, सम्मानित गर्नुपर्ने हुन्थ्यो, ताकि अरू सबै राष्ट्र सेवकहरूको मनोबल उठोस्। तर फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना भएन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन। सभामुख महोदय, विद्युत बक्यौता नउठाउनु, विद्युत बक्यौता उठाउनको लागि लाइन काट्न हुँदैन भनेर दिने आदेश पालन गर्नु लोकतन्त्रमा के राष्ट्रसेवकको दायित्व हुन्छ? यो कर्तव्य पुरा गर्न बाध्य हुन्छ एक राष्ट्रसेवक? सम्माननीय प्रधानमन्त्रीजीले पनि कुनै बेला हुकुमी शासकहरूका आदेशहरू र फरमानहरूलाई व्यवस्था गरेर हिँड्नुभएको थियो अनि उहाँले गर्ने तिनै आदेशहरू, त्यस्तै प्रकृतिका आदेशहरू पालना गर्नुपर्ने बाध्यता नथोपरियोस्, थोपर्न हुँदैन।
मान्य सदस्य, मैले यहाँलाई 5 मिनटको समय दिएको छु, 6 मिनट भइसक्यो।
त्यसकारण सभामुख महोदय, अब मैले अन्तमा यो सबै परिस्थितिमा यो जे बाटो सरकार हिँडिराखेको छ, राज्यका अङ्गहरूलाई, निकायहरूलाई कमजोर बनाउने, आफ्नो नियन्त्रणमा राख्ने, स्वेच्छाचारी ढङ्गले त्यसको चाहिँ दुरुपयोग गर्ने र सर्वसत्तावाद लागू गर्ने जुन बाटोमा सरकार हिँडिराखेको छ, हामी यसको सख्त प्रतिवाद गर्दछौँ र सख्त विरोध गर्दछौँ। सभामुख महोदय, अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारी म प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
नमस्ते, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाइँ जित्छौँ, नेपाली नागरिकले लडाइँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिनदुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्तरतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु, तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले, म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु, बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू, जुन 5 जना मरेको खबर आएको छ, अहिले 1-2 जना मात्रै देखाएको छ। एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ नि सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।